आफ्नै टोलमा आफ्नै घरमा चाहिँ खुसी भएर रमाएर बस्ने वातावरणको सिर्जना गर्ने हाम्रो यो डिएसएको अठोट छ। त्यसै गरिकन स्वास्थ्यको क्षेत्रमा हामी कुनै पनि नेपालीलाई भौतारिन दिँदैनौँ। अब उपचार गर्न नपाएर चाहिँ मरिने भइयो भन्ने दिन समाप्त गर्छौँ कि हामी यो देशमा सम्पूर्ण नेपालीले पूर्ण रूपले चाहिँ स्वास्थ्य उपचार त्यो राज्यले जिम्मा लिनुपर्छ, राज्यले गर्नुपर्दछ। त्यसै गरिकन शैक्षिक क्षेत्रमा आज जुन खालको तपाईँले देख्नु भएको छ, शैक्षिक क्षेत्रमा धेरै ठुलो विकृति भइरहेको छ। आज दुःख गरेर पढ्यो अनि फेरि करोडौँ खर्च गरेर डाक्टर पास गरेर आयो अनि जागिर खानको लागि नेताका जिउ हजुरी गर्नुपर्छ। त्यस्ता खालका गलत प्रवृत्तिलाई चाहिँ समाप्त गरेर अब जनताले स्फूर्त रूपसित चाहिँ रोजगारीको व्यवस्थाको सिर्जना गराउने यो हाम्रो अभियान हो। यदि हामीले यो अभियानलाई निष्कर्षमा पुर्याएर हामीले जब नागरिकहरूले आफूले पढ्न पाउने व्यवस्था, पढेर रोजगारी पाउने व्यवस्था र यदि राज्यले त्यो जनतालाई अवसर दिन सकेन अथवा चाहिँ बेरोजगारीको समस्या समाधान गर्न सकेन भने प्रत्येक नेपालीलाई खान र बस्न र बाँच्न पुग्ने चाहिँ बेरोजगारी भत्ताको व्यवस्था गर्नुपर्छ भन्ने हाम्रो डिएसएको मुख्य मान्यता छ। त्यसले गर्दाखेरि म सबै तपाईँहरू दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, आज यो जनकपुरमा तपाईँ हाम्रो समस्या जस्ताको तस्तै छ। हिजो तपाईँले 51 सालको गृहमन्त्री केपी ओलीलाई देख्नुभयो भनेदेखि त्यो फोटो कहीँ तपाईँले पाउन सक्नुहुन्छ। गृहमन्त्री हुँदा केपी ओलीको फोटो देख्नुभयो भने बेलुका हेऱ्यो भनेदेखि तर्सिन्छ, सुके नास लाए जस्तो एउटा यस्तो अनुहार बिग्रेको फोटो छ उहाँको कि जिउमा मासु नै छैन, टाउको मात्रै छ। आज केपी ओली हेर्नुभयो भने महाराजा जस्तो परिवर्तन केपी ओलीमा भयो, तपाईँको र मेरो परिवर्तन भएन। प्रचण्डलाई हेर्नुभयो भनेदेखि शान्ति सम्झौता गर्ने बेलामा गिरिजाप्रसाद कोइरालाको छेउमा बसेर सही गर्दाखेरि यहाँ जुम्मै मैलै मैल भएको, कठालोमा मैल भएको कोट र त्यो पनि मागेर ला जस्तो छ, यति लामो लामो बाउला पनि यति लामो छ। त्यो कोट लाएको मान्छे अहिले प्रचण्ड हेर्नुहोस् त, दिनमा 4 चोटि कोट फेरेर लाउँछन्। आज जनकपुरको जनतामा के परिवर्तन आएको छ? यहाँ भाषणमा अब पत्याउने दिन गयो। अब नेपाली जनता आफै सचेत हुनुपर्छ। तपाईँहरूले आफै खबरदारी गर्नुपर्छ, आफै तपाईँको चाहिँ आफ्नो अधिकारको लागि तपाईँ उठ्नुपर्छ। यो डेमोक्रेटिक सोसलिस्ट एलायन्समा तपाईँ सहकार्य गर्नु भनेको के हो भन्दाखेरि दलितको अधिकारलाई समाप्त गर्ने, के अरे अधिकारलाई सुनिश्चित गर्ने हो, विभेदलाई समाप्त गर्ने हो, महिलाको बिचमा हुने विभेदलाई समाप्त गर्ने हो र महिला अधिकारको पक्षमा उठ्ने हो, सबै खालका मानव मानव बिचमा हुने विभेदको समाप्त गर्ने हो। आफूले आफ्नै पक्षमा चाहिँ यो डेमोक्रेटिक सोसलिस्ट एलायन्समा हामी के गर्ने हो भन्दा सहभागी हुने हो। तपाईँकै लागि हो डेमोक्रेटिक सोसलिस्ट एलायन्स। हामीलाई यहाँ कुनै पनि यहाँ नयाँ कुरो गर्न जरुरी छैन। हामी नेपाली जनताले अनुभव गर्ने गरी 1 2 3 गरेर काम गरेर देखाउँछौँ। तपाईँहरूले हामीलाई साथ दिनु। तपाईँले देख्नु भएको छ नि आज सत्ताको भागबन्ड गर्ने अनि नेपाली जनताको अधिकारलाई तपाईँले स्थानीय चुनावमा तपाईँले देख्नुभयो होला। स्थानीय चुनावमा एक हप्ता जति यहाँ पेट्रोल पम्प रिजर्भ गरेर चाहिँ तेल पार्टीहरूले हामीलाई भोट हाल भनेर तेल बाँडे। त्यो तेल चाहिँ सीमित 2% मान्छेले पाए होला, तर 100% एक हप्तापछि ठगिए नेपाली जनताहरू। पेट्रोलको भाउ कहाँ पुग्यो, डिजेलको भाउ कहाँ पुग्यो? आज तपाईँ आफै ठगिएको कुरा तपाईँले बुझिरहनु भएको छैन। आज ल मासु भात खाऊ भनेर एक दिन त खुवायो होला, हामीलाई पनि होक्यायो जस्तो भयो होला।
हामीलाई 5 वर्षसम्मको लागि हाम्रो अधिकार लुटेर एक छाकमा हामी बिक्ने कामको हामी अन्त गरौँ। हामी 5 वर्षसम्म एक छाक मासु र भात खाने होइन, सदाको लागि नेपाली जनता मासु र भात, दुध भात खाने खालको व्यवस्था निर्माण गरौँ। हामी सबै नेपालीको सम्मान हुन्छ। हामीले यो जुन खालका अनुहार चेन्ज गर्न लागिरहेको छैनौँ, हामी सिस्टम चेन्ज गर्न लागिरहेको छौँ। सिस्टम भनेको के हो भन्दाखेरि यो जुन संसदीय व्यवस्था छ, तपाईँले देख्नु भएको छ, यहाँ जनकपुरमा नै कतिचोटि त्यहाँ के अरे मन्त्रीमण्डल हेरफेर भइसक्यो, कतिवटा मुख्यमन्त्री ठाउँ ठाउँमा हेरफेर भइरहेको छ। सिस्टम के हो भन्दाखेरि जब हामी कार्यकारी राष्ट्रपति हामीले बनाउँछौँ, यो संसदको किनबेचको खेल समाप्त हुन्छ। जब यो संसदको किनबेचको खेल समाप्त हुन्छ, जनताले के गर्छन् भन्दा आफ्नो एउटा अधिकारको अनुभूति गर्न सक्छन्। आज तपाईँले देख्नु भएको छ, एउटा क्षेत्रबाट करोड होइन अर्बौँ, अहिले तपाईँ हेर्नुभयो भने केपी ओलीले त्यहाँ जित्नको लागि करोड होइन अरब खर्च गर्छन् एउटा क्षेत्रमा, र उसले के गर्छन् भन्दा 165 क्षेत्रमा एउटा क्षेत्रलाई तपाईँको चाहिँ अरब खर्च गर्छन्, 164बाट चाहिँ लुट्छन् जनताहरूलाई। त्यसै गरिकन संसदको किनबेच त्यहाँ गएर अनि प्रधानमन्त्री भइबस्ने अनि त्यहाँ कुर्सी जोगाउने नै उनीहरूको ध्यान त हुन्छ, अनि कसरी जनताको समस्या समाधान हुन्छ। अब हाम्रो राष्ट्रपति, हाम्रा कार्यकारी राष्ट्रपति, हाम्रा शासक तपाईँ र हामीले चुन्नुपर्छ। त्यसको लागि तपाईँहरू तयारी हुनुपर्छ। यो डिएसएलाई साथ दिनु भनेको त्यसको लागि तपाईँ उभिनु हो। र हामी के भन्न चाहन्छौँ भन्दाखेरि यो कुनै पनि नेपाली जनतालाई करवलको कुरा होइन, यो आजको आवश्यकताको कुरा हो। हिजोको दिनमा पो फलानाले यो भन्यो होला भन्ने मान्छेले पत्याउने खालको अवस्था थियो। आज नेपाली जनता सचेत भइसकेका छन्। एउटा रिक्सा चलाउने नागरिकले पनि दैनिक युट्युब हेरेर कसले ठिक बोल्यो कसले बेठिक बोल्यो उनीहरूले जज गर्न सक्ने नेपाली भइसकेका छन्। त्यसले गर्दाखेरि म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि हामीले जसरी यो देशलाई एउटा निकास दिनको लागि हामी अभियान बनाएर लागेका छौँ, तपाईँहरूले आजैदेखि तपाईँहरूको हामीलाई साथ सहयोग र सहकार्यको आवश्यकता छ। त्यो सहकार्य चाहिँ कस्तो हुन्छ भन्दा त्यो विन विन हुन्छ। तपाईँहरूलाई हामीले लुट्ने खालको सहकार्य होइन, तपाईँहरूको अधिकारलाई पनि सुनिश्चित गर्ने, हाम्रो अधिकारलाई पनि सुनिश्चित गर्ने हाम्रो यस्तो खालको सहकार्य हो। त्यसमा तपाईँहरू सबैलाई हामी अनुरोध गर्दछौँ। आज यो जनकपुरको पत्रकार महासङ्घको हलमा जुन खालको एउटा कार्यक्रम भइरहेको छ, यो डेमोक्रेटिक सोसलिस्ट एलायन्सको देशव्यापी चुनावी अभियानको सन्दर्भमा बिहान उठेर बेलुकासम्म एक लख काम गर्दाखेरि उसले भौतारिन नपरोस्, मैले कसरी उपचार गर्ने, कसरी बच्चाको फी तिर्ने, कसरी चाहिँ मैले दैनिक गुजारा चलाउने भन्ने त्यो चिन्ता गर्न नपरोस्। त्यस्तो खालको उन्नत लोकतन्त्रको अनुभूति गराउनको लागि नै यो डिएसए को स्थापना भएको हो। मैले हिजो मात्रै पनि एउटा टेलिभिजनमा भनेको थिएँ, यो डेमोक्रेटिक सोसलिस्ट एलायन्स के को निम्ति कार्यकारी राष्ट्रपति, सङ्घीयता, धर्मनिरपेक्षता र पूर्ण समानुपातिकको चाहिँ पहरेदारको रूपमा यो स्थापना भएको हो। तपाईँहरूलाई थाहा छ, एउटा यहाँतिर त के भन्छ मलाई थाहा भएन, हाम्रो उतातिर डाङ्ग्रे भन्छ। त्यो डाङ्ग्रे भनेको के हो भन्दाखेरि टोल सुधार समितिले दुईजना मान्छे नियुक्ति गर्छ। त्यो मान्छे नियुक्ति गर्दाखेरि उसले त्यो डाङ्ग्रेले के गर्छ भन्दा टोलका मान्छे सबैजना चाहिँ निदाउँछन्, सुत्छन्। त्यो डाङ्ग्रे चाहिँ यत्रो बडामा लौरो बोकेर चाहिँ के गर्छ, भुइँमा डङ डङ ठट्टाउँदै ऊ चाहिँ वरिपरि टोलमा घुम्छ। किन भन्दाखेरि बाहिर डाङ्ग्रे छ, हाम्रो सुरक्षा डाङ्ग्रेले गर्छ, हाम्रो कुनै चोरी हुँदैन, हामी निदाए हुन्छ भन्ने अनुभूति त्यो डाङ्ग्रेले दिलाउँछ। अब डिएसए स्थापना भइसकेको छ। अब कुनै पनि नेपाली जनताले मेरो अधिकारको विषयमा कसले बोल्देला, भनेर भौतारिन पर्ने दिन हामी समाप्त गरिदिन्छौँ। त्यसले गर्दाखेरि आज तपाईँहरूलाई हामीले आह्वान गर्ने कुरा के हो भन्दाखेरि स्वाधीनता, राष्ट्रियता, जनजीविकाको वास्तविक भावना र मर्मको सम्मान गरेर नेपाली जनतालाई उन्नत लोकतन्त्रको अभ्यास गराउने व्यवस्था कार्यकारी राष्ट्रपति भित्र मात्रै सम्भव छ। र त्यो कुरामा तपाईँहरू जब हामीले सिस्टम बदल्छौँ, यो सांसद किनबेच गर्ने सिस्टम बदल्छौँ, कार्यकारी राष्ट्रपति हामी छान्छौँ, यो सिस्टममा आफै देश समृद्धको बाटो जान्छ, कसैले पनि धकेलिरहनु पर्दैन। यो खालको व्यवस्था ल्याउनको लागि तपाईँ र हाम्रो आज योगदान चाहिएको छ। म तपाईँहरूलाई आज के भन्न चाहन्छु भनेदेखि यसमा लाग्नु भनेको के हो भन्दाखेरि सबै अधिकारका समस्याको समाधानको बाटोतिर तपाईँ र हामी लाग्नु हो। तपाईँले देख्नुभयो आज नेताका प्रवृत्तिहरू जसरी हुन्छ चुनाव जित्नु पर्ने, जसरी हुन्छ सत्ताको हालिमुहाली गरिरहनु पर्ने। हामी चुनाव जित्न मात्रै होइन, चुनावी भावना, मूल्य, मान्यता, नैतिकता स्थापना गर्नको लागि यो डिएससी स्थापना भएको हो।